बिचरा ती मुना र चन्द्रेको बिछोड हुने हो त? यसै सन्दर्भमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, मुनाको पहिलाको श्रीमान आइसकेपछि यति बेला चन्द्रे र मुना बीच खटपट सुरु भएको छ। यो विषयले अनि चर्चा अनि परिचर्चा पाइरहेको छ। दर्शकबिन, यसै विषय र यसै सेरोफेरोमा रहेर आज हामी सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, चन्द्रे र मुनाको यति मिलेको जोडी पहिलाको श्रीमान आइसकेपछि कतै अब चन्द्रे र मुनाको जोडी छुटिन त होइन भनेर तनाव सिर्जना भएको देख्न सकिन्छ। दर्शकबिन, के साँच्ची नै अब चन्द्रे र मुनाको जोडी छुट्ला त? यो विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, उता सुशील घर जान लाग्दाखेरि चन्द्रेले आफ्नो भाइ मुकेशलाई त रोक्न पठाएका थिए, तर त्यसै बखत मुना पनि सुशीललाई रोक्न पुगेकी थिइन्। आखिर किन यस्तो भइरहेको छ? के अब मुना साँच्चै सुशीलसँगै जाने हुन् त? यिनै प्रसङ्ग पनि आजको यो महत्त्वपूर्ण भिडियोमा जोड्न गइरहेका छौँ। दर्शकबिन, हामीले तयार गरेको नेपाली टेली सिरियल सकसको रिभ्यू भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, हाम्रो यस च्यानललाई तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आजको यस भिडियोमा कहाँ कहाँदेखि हामीलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ तलको कमेन्ट बक्समा लेखेर पठाउन नभुल्नुहोला। दर्शकबिन, हामीले आज सकस सिरियलको रिभ्यू भिडियोमा यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई भनेर हामीले थाहा पाउनको लागि तलको कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्नो गाउँठाउँको नाम कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। तपाईँहरूलाई के आग्रह गरेका छौँ भने यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक र एउटा सेयर गरेर साथ दिन नभुल्नुहोला। अनि चन्द्रे र मुना छुट्नु हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ भने चन्द्रे र मुना लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोको सारहरू यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, सुशील नआउन्जेल चन्द्रे र मुनाको त्यति मिलेको जोडी जब सुशील आयो, सुशील आइसकेपछि मुना र चन्द्रेमा किन खटपट सुरु भयो त? यो सन्दर्भ पनि आजको यस भिडियो मार्फत हामी जोड्न चाहन्छौँ। दर्शकबिन, यो सबै गराउनुमा मुनाकी आमा अर्थात् मुनाकी सौतेनी आमाको हात रहेको देख्न सकिन्छ। त्यसकारण तपाईँहरू मुनाको सौतेनी आमालाई के भन्न चाहनुहुन्छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने कमेन्टमा गएर लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, कतै मुनाले अब सुशीलसँगै जाने तयारी गरेर सुशीललाई रोक्न पुगेकी त होइनन्। यिनै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जब चन्द्रे मुनालाई सम्झाउँछन्, मुनाले गरेको व्यवहारप्रति चन्द्रे निकै नै उदास लाग्दो भइसकेका छन्। त्यसपछि भोलिपल्ट आफ्नै भाइ मुकेशलाई भेट्नलाई चन्द्रे जान्छन्। जब चन्द्रेलाई मुकेशले देखेपछि, दाइ तपाईँलाई के भइरहेको छ, तपाईँको मुहार त एकदम उदास देखिन्छ र पीडा लुकेको देख्न सकिन्छ, आखिर के भएको छ भनेर मुकेशले चन्द्रेलाई सोध्छन्। दर्शकबिन, त्यसपछि चन्द्रे अलमल्ल पर्छन् सम्पूर्ण विस्तारमा। त्यसपछि के हुन्छ त सो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्ने छौँ। दर्शकबिन, भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको माझमा उपस्थित भएर हामी भलाकुसारी गर्न गइरहेका छौँ। दर्शकबिन, उता मुकेशले आफ्ना दाजु चन्द्रेसँग के भयो, किन निराश हुनुभयो भनेर सोधिसकेपछि चन्द्रेले भन्छन् लामो सास फेर्दै, भाइ खोइ के भयो भनौँ या के भएन भनौँ, जिन्दगी तहस नहस भइरहेको छ, मेरो त बाँच्ने आधारै अब समाप्त हुँदै गइरहेको छ भन्ने हिसाबले चन्द्रेले मुकेशसँग कुरा गर्छन्। दर्शकबिन, त्यसपछि के हुन्छ त चन्द्रे र मुकेश बीचको कुराकानी, सो बारेमा पनि यहाँहरूको माझमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छौँ। दर्शकबिन, जब चन्द्रे आँखाभरि आँसुका डिलमा, आँखाभरि आँखा डिल डिलमा चाहिँ आँसुका टिलपिल ढिका बगाउँदै भन्छन्, भाइ आज मेरो जिन्दगी एकदमै भद्रगोल लथालिङ्ग भतभुङ्ग भइरहेको छ, मेरा आफ्ना मनभित्रका पीडा म कसलाई सुनाऊ भनेर चाहिँ चन्द्रेले मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै गरेर भाइ मुकेशलाई आफ्नो मनभित्र गुम्सिएका पीडाहरू पोख्न खोज्छन्, तर पोख्न सकिरहेका हुँदैनन्। दर्शकबिन, आखिर किन त्यस्तो भइरहेको छ त मुकेशले सोध्छन्। मुकेशले सोधिसकेपछि चन्द्रेको आँखामा बोली भन्दा पनि आँसुका ढिका पहिला निक्लिन्छन्। आखिर के भइरहेको छ सकस सिरियलमा र चन्द्रेको जीवनमा, यिनै महत्त्वपूर्ण विषयहरू पनि आजको यो भिडियो मार्फत माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, चन्द्रेको जिन्दगीमा हुँदै नभएका र सोच्दै नसोचेका घटनाहरू किन बारम्बार भइरहेका छन्? पहिलाकी बुढीले पनि छोडेर गइसकेपछि धेरै सङ्घर्ष र मेहनतपछि, धेरै दुःख र कष्टपछि चन्द्रे र मुनाको विवाह भएको थियो। दर्शकबिन, धेरै सङ्घर्ष गरेर विवाह गरेकी श्रीमती मुना फेरि पहिलाको श्रीमान आएर चाहिँ कुराकानी हुन लागेपछि पहिलाको श्रीमान आएपछि चन्द्रेको जीवनमा फेरि अन्धकार आएको छ। अब चन्द्रे र मुनाको जिन्दगीमा फेरि धमिलो बादल मडारिँदैछ दर्शकबिन। त्यसकारण पनि सकस सिरियलमा यति बेला धेरै नै खैला भैला भइरहेको छ। सकस सिरियलमा एउटा अर्को पात्रको उपस्थिति भएको छ, गोथे। विगत लामो समयदेखि बुढापाका केटाकेटी र युवा वर्गमा समर्पित भएर सबैको मनको ढुकढुकी बन्दै गइरहेको पात्र, एकदमै लोकप्रिय पात्र गोथे चाहिँ यति बेला जुठे सिरियललाई बिट मार्दै भाग 94बाट सकस सिरियलमा उदाएको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, जसरी तपाईहरुले पहिला गोथेलाई जुठे सिरियलमा देख्न सक्नुहुन्थ्यो भने गोथेलाई सकस सिरियलमै देख्न सक्नुहुनेछ, त्यो पनि प्रमुख पात्रको भूमिकामा। यो विषयमा तपाईहरुको कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आखिर अब के भइरहेको छ त सकस सिरियलमा पनि? सकस सिरियलमा चन्द्र र मुनाको जिन्दगीमा तहस नहस भए जस्तै सुशीलले अब के गर्नेछ, सुशीलले अब मुनालाई लिएर जानेछन् कि छोडेर जानेछन् त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकबिन, तपाईहरुलाई के लाग्छ? मलाई त लाग्छ चन्द्रे र मुनाको बिछोड हुनु हुँदैन, उनीहरूको मिलन सधैँ भइरहनुपर्छ। किनभने पहिला हो सुशीलसँग विवाह गरेकी हुन् मुनाले होइन अन्जुले विवाह गरेको हो सुशीलसँग। तब सुशील एक्सिडेन्ट भएर सुशील मर्यो भनेर चाहिँ सुशीलको काजक्रिया गरिसकेको अवस्थामा फेरि मुनाले सुशीलसँग जानु उचित हुँदैन। त्यसकारण पनि चन्द्रलाई छोड्न हुँदैन र चन्द्रलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिएर चन्द्रलाई राखेर चन्द्र र मुना खुसी हुनुपर्छ भन्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाएर चाहिँ कमेन्टमा चन्द्र र मुना लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामी कुरा गरिरहेका छौँ सकसको रिभ्यू भिडियोबाट यहाँहरूको माझमा चर्चित पात्रहरू अन्जु र सङ्घर्षमय जीवन कथामा आधारित घटना सकसलाई चाहिँ यति बेला अन्जु ठाउँमा मुना र राजु मास्टरको ठाउँमा चन्द्रे भएर चलिरहेको घटनाक्रमलाई चाहिँ हामी आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, चन्द्रे र मुनालाई मन पराउने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गर्नुहोला, एउटा सेयर गर्न अवश्य नभुल्नुहोला भन्न चाहन्छु। हामीले सकस सिरियलका रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। नेपाली समाजमा घटेका हरेक घटनाक्रमलाई समेट्ने उद्देश्यका साथ राजु पौडेल अर्थात् राजु मास्टरले निर्माण गर्नुभएको चलचित्र, टेली चलचित्र, एकदमै चर्चित टेली चलचित्र, सबैका मनमुटुमा बस्न सक्ने चलचित्र सकसले यति बेला सर्वव्यापी रूपमा सफलताको शिखर चुम्न सफल भइरहेको छ। यसै सन्दर्भमा हामीले यहाँहरूको माझमा सकस सिरियलका गतिविधिका बारेमा चर्चा अनि परिचर्चा रिभ्यू भिडियो मार्फत दिन गइरहेका छौँ। त्यसकारण आजको यो रिभ्यू भिडियोलाई पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब चन्द्रे र मुनाको भेट नहुने अवस्था आइसकेको अवस्थामा पनि अब चन्द्रे र मुना छुट्नु हुँदैन। चन्द्रे र मुना एक आपसमा जुटेर समाज परिवर्तनको लागि सङ्घर्ष गर्नुपर्छ, सुशीललाई सहज रूपमा घर पठाइदिनुपर्छ भन्ने जतिले यो भिडियोलाई एउटा कमेन्ट गरेर एउटा लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि चन्द्रे र मुना अब छुट्नु हुँदैन, सङ्घर्ष गरेर भए पनि फेरि नयाँ जीवनको सुरुवात गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरू सम्पूर्णले कमेन्टमा गएर चन्द्रे प्लस मुना लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, चन्द्रेले जब मुकेशलाई भने, भाइ तैँ त सस्ने मेरो मनको कुरा बुझिदिने एकजना, अरू त सबै यो संसारमा मदेखि सबै टाढा हुँदै गइरहेका छन्, त्यसकारण तैँले पनि मेरो मनको भावना बुझिनस् भने अब म कसको सहाराले बाँच्नु होला भनेर चन्द्रेले आँखाको डिलभरि गहभरि आँसु पारेर चाहिँ यति बेला आफ्नो रुन्चे आँसु देखाउन लागिरहेका छन्। दर्शकबिन, उनी निराश मात्र होइन, आँखाभरि आँखाका डिलभरि आँसु पिलपिल बगाइरहेका। यो अवस्थामा तपाईँहरूको विचार के छ त? तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब मुकेशले के चन्द्रेलाई साथ देला त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, जब चन्द्रेले भाइसँग आफ्ना दुःख पीडाका कुराहरू सुनाइसकेपछि त्यति गर्दा पनि मुकेशले भने, दाजुको कुरा नपत्याएर सबै कुरा तपाईँको ठ्याक्कै छ त, अब भाउजू त्यति धनी, अब एउटा करोडौँको मालिक नि भयो, करोडौँको मालिक भएको केटी भाउजू हुनुभयो छ, सबैको मनको कुरा बुझ्ने, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने भन्ने हिसाबले मुकेशले पनि चन्द्रलाई तपाईँको के कुराको कमी छ र सबै कुराले तपाईँ सम्पन्न हुँदै जानुभएको छ अनि तपाईँको पीडा बुझ्ने भाउजू हुनुहुन्छ, त्यसकारण तपाईँले यस्ता कुरा किन गर्नुभयो दाई भनेर चाहिँ मुकेशले चन्द्रलाई सम्झाइरहेको हुन्छ दर्शकबिन। तर त्यो कुरा चन्द्रलाई मात्रै थाहा छ, मुकेशलाई यो सम्पूर्ण जानकारी केही पनि थाहा हुँदैन। त्यसकारण पनि भाइले दाजुको जिन्दगीमा के घटना घटिरहेछ, के बितिरहेछ भन्ने कुरा पत्ता पाएको हुँदैनन्। त्यसकारण पनि आज सकसको रिभ्यू एकदमै महत्त्वपूर्ण छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। यहाँहरूको माझमा सकस सिरियलको विभिन्न महत्त्वपूर्ण जानकारीहरू दिने क्रममा नाम नै काफी छ। सिरियलले सम्पूर्णको जिन्दगीमा सकस बनाइरहेको छ दर्शकबिन। त्यस्तै यति बेला सकस सिरियलले सकस बनाइरहेको छ चन्द्रे र मुनाको जीवनमा, त्यस्तै चन्द्रेको परिवारमा। दर्शकबिन, किन यस्तो भइरहेको छ त? आखिर चन्द्रेबाट के गल्ती भएको थियो र चन्द्रेको जिन्दगीमा बारम्बार सकस उत्पन्न हुन्छ? यो सम्पूर्ण जानकारी यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जसरी मान्छेको जिन्दगीमा सकसपूर्ण कठिनपूर्ण यात्रा सुरु हुन्छ तब मान्छेले हरेक कदममा सफलता पनि प्राप्त गर्न सक्षम हुन्छ। किनभने मान्छेले हरेक कदममा गल्ती नगरिकन, चाहे गल्ती गरेर होस् चाहे नगरिकन, मान्छेले गल्ती नगर्दा पनि कहिलेकाहीँ गल्तीको सजाय भोग्न बाध्य हुन्छ समय र परिस्थितिले गर्दा। त्यस्तै भइरहेको छ यति बेला कुनै पनि गल्ती नगर्दा पनि सजायको भागीदार बनेका छन् चन्द्र। यसै विषयमा आज हामीले सकस सिरियलको वरिपरि रहेर सकस सिरियलको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा सम्प्रेषण गर्ने जमर्को गरेका छौँ, कोसिस गरेका छौँ। हाम्रो यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, यति बेला चन्द्र र मुनाको जिन्दगीमा के घट्छ, के हुँदैछ भन्ने बारेमा पनि आज हामी चर्चा र परिचर्चाको पाटोमा पुगेका छौँ। दर्शकबिन, न चन्द्रेले मुनालाई चटक्कै छोड्न सक्छन्, न त चन्द्रे आफ्नो साथमा राख्न नै सक्छन्। मुनामा पनि त्यस्तै भएको छ। आफूले काज क्रिया गरिसकेको श्रीमान फर्केर जीवित भएर आएपछि यति बेला मुनाको जिन्दगीमा निकै नै अप्रिय घटना घटेको छ। दर्शकबिन, पहिलाको श्रीमान फर्केर आएपछि यता चन्द्रेसँग भएको विवाहको पनि कुनै अर्थ रहेको छैन। दर्शकबिन, आखिर किन यस्तो भइरहेछ चन्द्र र मुनाको जिन्दगीको सकस भन्नु पर्दाखेरि, जब मुनाले विवाह गरेर त गइन्, कुनै सवारी दुर्घटनामा परेर गम्भीर घाइते हुन्छन्। त्यसपछि उनी बिते भनेर चाहिँ मुनाले लगायत परिवारहरू मिलेर चाहिँ काज क्रिया सम्पन्न गर्छन्। तर काज क्रिया गरिसकेपछि पनि सुशील भने जीवितै रहन्छन्। दर्शकबिन, त्यो घटनामा 5 जना घाइते भएकोमा 4 जना डेथ भएका हुन्छन् भने सुशील जीवित भएका हुन्छन्। सुशील कोमामा पुगेका हुन्छन् र लामो औषधि उपचार पश्चात रहन सफल हुन्छन् र उनी आफ्नो घर फर्किन्छन्। दर्शकबिन, त्यसपछि न मुना हुन्छन्, परिवार नै पीडादायी जिन्दगी बिताइरहेका सुशीलको जिन्दगीमा पनि फेरि एउटा सकसपूर्ण जिन्दगीको सुरुवात हुन्छ। तब यो कुरा भने मुनालाई थाहै हुँदैन दर्शकबिन, किनभने जब मुना आफ्नो श्रीमान मरेको थाहा पाइसकेपछि काज क्रिया गरेर उनी माइती घरमा आउँछन्। घर परिवारले भन्छन् कि अब त यस्तै हो, त उस्तै। एउटा नारीको जीवनमा घटेको यो सकसपूर्ण पीडादायी घटनालाई यहाँहरूको माझमा सम्प्रेषण गर्दा हाम्रो मनै धेरै भावुक बन्छ दर्शकबिन। आखिर किनभने एउटा छोरी मान्छे विधवा हुनु पर्दाको पीडा त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। किनभने अहिले हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो छ भने एउटा नारी जब विवाह गरेर आउँछिन् तब उनको श्रीमान बित्यो भने श्रीमान टोक्वाई हरे पोइ टोक्वाई लालछना लगाउने समाजको प्रचलन रहेको छ दर्शकबिन। तर एउटा केटी विवाह गरेर लिएर आएपछि श्रीमती मरी भने उसको दिन सिद्धो मरी हरे। यो घटनाक्रमले पनि मान्छेलाई नयाँ नयाँ कुराहरू सिकाउन गइरहेको हुन्छ। यति बेला त्यस्तै भइरहेको छ सुशील चन्द्र र मुनाको जिन्दगीमा। दर्शकबिन, लामो सङ्घर्षपछि, लामो यात्रा, लामो सङ्घर्षपछि विवाह बन्धनमा बाँधिएका जोडी हुन् चन्द्र र मुना। दर्शकबिन, चन्द्रकी नाताले साली पछि घरवाली बनाएका हुन् चन्द्रले। मुनाको दिदीले चन्द्रलाई छोडेर गइसकेपछि जब मुना आइन् सेतो साडीमा सजिएर, त्यसपछि एउटा विधवा नारीलाई सबैको हेला घृणा र तिरस्कारबाट बचाउनको लागि चन्द्रले मुनासँग धेरै सङ्घर्ष गरेर विवाह गरेका थिए। त्यसपछि उनको विवाह हुन नदिनलाई सन्देशकी आमा अर्थात् मुनाको सौतेनी आमाले पटक पटक सङ्घर्ष भने नगरेकी होइन। उसले त मुनाको विवाह चन्द्रसँग हुन नदिनको लागि धेरै नाटकीय रूपमा धेरै कदमहरू अगाडि बढाएकी थिइन्। तर बाध्यतावश त्यति बेला मुकेशले र मुकेशका बुबाले साथ दिएर मुना र चन्द्रेको विवाह सम्पन्न भएको थियो। तर यति बेला भने मुना बेकार विवाह गरेछु जस्तो भइरहेको छिन्। दर्शकबिन, मुनाले कल्पना पनि गरेकी थिएनन्, सपनामा पनि सोचेकी थिएनन् कि मेरो श्रीमान फेरि जीवित भएर आउनुहुन्छ र मैले देख्नुपर्छ भनेर। एउटा मुनाको जिन्दगीमा निकै नै अप्रिय घटना घटेको छ। त्यसकारण पनि मुना र चन्द्रेको जिन्दगीमा सकस नै सकस उत्पन्न भएको छ। त्यसकारण आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने यहाँ आशा र विश्वास लिएका छौँ। दर्शकबिन, जब सुशील आइसकेपछि मुना छाँगाबाट खसे जस्तो भइन् भने मुनाको साथसाथै चन्द्र पनि, अब चन्द्रलाई पनि अप्ठ्यारो भइरहेको छ। कसैले माया गरेको मान्छे, कसैको श्रीमती जब उसको श्रीमान जीवित भएर आइसकेपछि साथमा पठाउनु कि नपठाउनु भनेर चाहिँ चन्द्रे पनि यति बेला दोधारमा परिरहेको अवस्था रहेको छ। दर्शकबिन, उता चन्द्रले पनि आफू पटक पटक मरेर भए पनि मुनालाई सुशीलको साथमा पठाउन तयार भएका छन्। दर्शकबिन, जब चन्द्रले सुशीललाई पटक पटक भेटेर उनले आग्रह गरेका छन्, तपाईँको श्रीमती लिएर जान सक्नुहुनेछ, तपाईँहरू बीच छोडपत्र पनि त भएको छैन भनेर चाहिँ उनले भनिसकेका छन्। दर्शकबिन, चन्द्रेको भावना यति ठुलो बनेको छ कि तर सकस सिरियल हेर्नेहरूले भने यति बेला चन्द्रे र मुना हुँदैन भनेका छन् र उनीहरूले भनेका छन् सुशीलको कास क्रिया गरिसकेपछि अब फेरि मुना सुशीलको साथमा जानु हुँदैन, जे नहुनु भइसक्यो, भाग्यले साथ नदिएर भाग्यले नै उनीहरूलाई छुटाएको हो, समयले उनीहरूलाई छुटाएको हो, त्यसकारण अब उनीहरू दुई एक हुनु हुँदैन, त्यसकारण अब चन्द्रे र मुना छुटिनु हुँदैन भनेर सम्पूर्ण दर्शकहरूले यति बेला चारैतिरबाट आग्रह र अनुरोध गरिरहेको अवस्था छ। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ त? अब के साँच्ची नै चन्द्रेले भनेअनुसार मुना र सुशील फेरि सुशीलकै घर जान्छन् त या चन्द्रे र मुना बस्नेछन्? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै इम्पोर्टेन्ट छ तर थोरै लामो हुन सक्छ, तर हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जब सुशील घर जान लागेको थाहा पाएर मुकेशलाई चन्द्रले सुशीललाई फर्काएर लिएर आउन भनेपछि सुशीललाई फर्काउनको लागि मुकेश दौडिँदै मुनाको माइती घरमा पुगेका थिए। भर्खरै हिँडिसक्नुभयो भनेर मुनाको माइती घरबाट भनिसकेपछि त्यसपछि दौडिँदै उनी रोडमा पुगेका थिए भने मुकेशको पछि पछि जस्तै गरेर मुना पनि सुशील गएको बाटो हेर्न, घर जाँदाखेरि हेर्नको लागि लुकी लुकी हेर्न त्यहाँ पुगेकी थिइन्। दर्शकबिन, यो कथाले के गर्न खोजिरहेको छ भन्ने कुरा हामीले कन्फ्युजन भइरहेका छौँ। जब चन्द्रे हुँदा हुँदै पहिलाको श्रीमान बितेको भनेर विवाह गरेकी एउटै विधवा नारी अपनाएर विवाह गरेका चन्द्रलाई यति बेला मुनाले पनि घात गर्न लागिरहेकी छिन्, किनभने आफ्नो श्रीमान छँदैछन् तर उनी लुकी लुकी पहिलाको श्रीमानलाई गाडी चढ्न जाँदाखेरि किन हेर्न पुगिन् त? यो विषयले पनि अलिकता दर्शकहरूमाझ अलिकता खल्लोपना देखा पर्छ जस्तो मलाई लागिरहेको छ। त्यसकारण पनि आजको यो भिडियो के कस्तो लाग्छ सो बारेमा तपाईहरुले कमेन्ट मार्फत आफ्नो धारणा राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला फेरि गोथे पात्र सकस सिरियल मार्फत देखिएका छन्। दर्शकबिन, आफ्नी एउटी अशक्त एउटी बहिनी हुन्छन् र उनलाई पालन पोषण गर्ने जिम्मेवारी उनको काँधमा हुन्छ। त्यसकारण उनको जिम्मेवारी पुरा गर्नको लागि गोथे बाटैभरि मागेर हिँड्न राजी हुन्छन्, माग्न तयार हुन्छन्, माग्छन्। दर्शकबिन, तर उल्टै उनले गाली भन्दा सिवाय केही पाउँदैनन्। कुनैले दया लाएर दिएको दान दक्षिणालाई पनि लफङ्गा फटाहरूले उनको साथबाट आफ्नो पैसा चाहिँ तैँले लिएर भागिस् भनेर चाहिँ लुटेर लिएर गएका हुन्छन्। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, अर्को घतलाग्दो कुरा के छ भने गोथेले आफ्नी बहिनीलाई खुवाउनको लागि कुनै व्यक्तिले कुकुरको लागि कुकुरलाई दिएको बिस्कुट कुकुरले नखाइकन हिँड्दाखेरि त्यो बिस्कुट टिपेर लगेर गएर पनि आफ्नी बहिनीको पेट भराउनलाई उनी लागि परेका हुन्छन्। आफ्नो दायित्व के हो भन्ने कुरा गोथेले बुझेका छन्। दर्शकबिन, यो कथा अनि पात्रले सकस सिरियललाई झनै सकस र उत्कृष्ट बनाउने आशा र अपेक्षा गरेका छौँ। दर्शकबिन, एउटा दाई हुनुको नाताले एउटा आफ्नो अशक्त अपाङ्ग बहिनीलाई कसरी माया गर्ने, कसरी हुर्काउने, बढाउने र पढाउने, कसरी शिक्षित बनाउने भन्ने हिसाबमा चाहिँ गोथे भए पनि उनले मागेर हुन्छ कि कसैको काम गरेर हुन्छ कि आफ्नो बहिनीलाई पढाउने र खुवाउने पियाउने जिम्मेवारी यति बेला गोथेको थाप्लामा आएको देख्न सकिन्छ। त्यसकारण पनि सकस सिरियलको रिभ्यू भिडियो एकदमै महत्त्वपूर्ण छ। आजको यो रिभ्यू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला अनि सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले प्रस्तुत गरेको रिभ्यू भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नु होला भन्न चाहन्छु। यदि हाम्रो च्यानलमा भिजिट गर्नुहुँदैछ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर चाहिँ कमेन्टमा चन्द्र र मुना लेख्न नभुल्नुहोला, साथै गोथे लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, यिनै भनाइको बीचमा आजको यो बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद, शुभ समय।